गल्ती चाहिँ म केही पनि देख्दिनँ, यहाँ कर्मचारीहरूको गल्ती नै छैन। उहाँहरूको त आफ्नो हिसाबले आउने हो जाने, उनलाई खबरदारी गर्ने त तपाईँ हाम्रो गल्ती हो नि, यहाँको स्थानीय गल्ती हो नि त।
हो हजुर,
यहाँको स्थानीय के भएको छ भन्दाखेरि पार्टी पोलिसीमा लागेको छ। पार्टी पोलिसीमा लाग्ने बित्तिकै पार्टीमा लाग्ने बित्तिकै एउटा दायरा भन्छ, बोल्ने हक अधिकार पाउँदैन, बकाइदा पाउँदैन। नेपालको संविधानमा नरहेर त्यो पार्टीको संविधानमा गयो कि आफ्नो हक मान्छे, त्यही भएर यस्तो भएको छ, झोले भयो।
मान्छे कार्यकर्ता भए झोले भए।
त्यसकै परिणाम आज जुन अहिले जति पनि जनकपुरको मान्छेले हेरिरहनु भएको छ नि, उहाँहरूलाई कर्मचारीहरूलाई कहिले पनि दोष नदिनु, तपाईँहरूकै दोष हो। तपाईँहरू हिँड्दाखेरि तपाईँहरू जाम साम परेर निकाल्नुहोस्, तर त्यही सम्बन्धित निकायमा तपाईँहरू बोल्नु भने।
बस्छु।
तपाईँको यो शाखामा किन एकजना पनि कर्मचारी नभएको? शाखा प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न,
होइन सर, शाखा प्रमुख चाहिँ बिदामा बस्नुभएछ सर।
अनि प्रमुख बिदामा बस्नुभएको छ, अनि जसलाई जिम्मेवारी दिनुभएको छ उहाँ
उहाँहरू पल्लो बिल्डिङमा काम गरिराख्नु भएको छ, यही भित्रमा सर।
तल आउनु भएको छैन?
हजुर।
अहिले मिटिङमा आज भनिराख्नु भएको छ, अलि सन्चो सभा
कहाँ के को मिटिङ? आधिकारिक मिटिङ? त्यो मिटिङको हिजोको कुनै लिस्टहरू यस्तो इम्पोर्टेन्ट कसलाई एकचोटि हेरेर आउनुहोस् त।
कसलाई
त्यो सचिवालय को हुनुहुन्छ यहाँ?
यहाँको सचिवालयको नाम
यहाँ सचिवालयको त मान्छे त
दिपेश शाह भन्ने हुनुहुन्न त्यो कुर्सीमा? अनि कुर्सी खाली के आउनु भएको छैन उहाँ?
आउनु भयो।
अनि मात्रै म नियमित रूपमा माथि हुनुहुन्छ शिक्षा शाखा।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? शिक्षा शाखा हुनुहुन्छ, आउनु भएको छ?
अब त्यो थाहा भएन।
ल शिक्षा शाखा जाउँ। तपाईँको अफिस आउनुपर्ने सबै तपाईँ
तपाईँ हामी त्यो कोही सरकार
क्यामेरा डाउन गर्नुहोस्।
किन भन्नु त?
म बिहान 7:30 बजीदेखि अफिसमा छु।
अहिले कहाँ जानुभयो?
बिहान
हेर्नुहोस्, खाना खान जाँदैन मान्छे।
7:30 बजे अफिस आउनु भएको थियो, त्यो त राम्रो कुरा हो नि, त्यसमा किन क्यामेरा डाउन गर्ने?
तपाईँले राम्रो कुराको लागि भन्नलाई चाहिँ किन हिचकिचाउनुहुन्छ?
झन् राम्रो कुरा हो नि।
मैले कुरै बुझिनँ त नि।
तपाईँ 7:30 बजे हो भने तपाईँ किन आत्तिनु पऱ्यो, किन डराउनु पऱ्यो भन्नुहोस् न?
प्लिज क्यामेरा डाउन गर्नुहोस्, प्लिज क्यामेरा डाउन।
हजुर ठिक छ, तपाईँ 7:30 बजे हो भने तपाईँलाई हामी प्रमोट अझ राम्रो कुरा गर्छौँ नि त सेवाको लागि भनेर। मेयर साहब हुनुहुन्न? आउनु भएको छैन?
अहिले मिटिङमा आज भनिराख्नु भएको छ, अलि सन्चो भएन उहाँलाई, अनि त्यही भएर अधिकारी मिटिङ होइन, त्यो सभा
कहाँ के को मिटिङ? आधिकारिक मिटिङ? त्यो मिटिङको हिजोको कुनै लिस्टहरू यस्तो इम्पोर्टेन्ट कसलाई एकचोटि हेरेर आउनुहोस् त।
कसलाई
यो सचिवालय को हुनुहुन्छ यहाँ?
यहाँको सचिवालयको नाम
यहाँ सचिवालयको त मान्छे त
दिपेश शाह भन्ने हुनुहुन्न त्यो कुर्सीमा? अनि कुर्सी खाली के आउनु भएको छैन उहाँ?
आउनु भएछ, आउनु भएछ।
आउनु भएको छैन है? कहाँ जानुभयो त?
म पनि उहाँलाई कुरेर बसेको, म पनि उहाँलाई।
एकछिन काममा त्यहाँ माथि मिटिङ भयो, मिटिङ हलमा अहिले
ए आउनुभएको थियो?
होइन, अब यहाँ त उहाँलाई अफिसमा हेरेको छैन, म पनि उहाँलाई कुरेर बसेको
छैन। ए आउनु भएको छैन। कति भयो तपाईँले कुरेर बस्नुभएको?
आधा घन्टा।
आधा घन्टा भयो भनेपछि अफिस आउनु भएको छैन। यहाँ नोट गर्नुहोस् त, यो दिपेश शाह भन्ने अफिस, यो मेयरको अफिसको कर्मचारी हुनुहुन्छ, आउनु भएको छैन। मेयर साहब पनि
मेयर साहब पनि हुनुहुन्न, मेयर साहब पनि हुनुहुन्न।
अहिलेसम्म आउनु भएको छैन। बिरामी हुनुहुन्छ भन्ने लाग्यो। लालकिशोर शाह मेयर साहबको अफिस हो यो। हामी अहिले करिब करिब कति बज्यो? आफ्नो भाषामा बोल्दा पनि हुन्छ।
होइन, 10 बजे होइन, म चाहिँ यहाँ चाहिँ 10:45।
आधा घन्टा भयो तपाईँ आएको, 10:45 त अहिले हुँदैछ भर्खर।
फोन ऊ दिपेन शाहको नम्बर ल्याउनु त,
आज 10 बजे 10:15 बजे चलिरहेको छ।
दिपेन शाहको नम्बर ल्याउनु किन
उपमेयर त हुनु पर्यो नि त, उपमेयरतिर आउनु न।
त के कामको लागि आउनु भएको थियो?
मलाई एउटा चिठी लिनु थियो, यहाँ हेर्नु नि, यो राष्ट्रिय योजना आयोगबाट।
हजुर हजुर
अनि यो चिठी यहाँ बुझेर यहाँबाट मलाई गाउँपालिकाको लागि अनि वडा कार्यालयको लागि चिठी काटिदिनु पर्ने, अनि त्यहाँ गएर अब उहाँहरूसँग यो सम्बन्धमा मलाई काम गराउनु छ।
हजुर। मेयर साहबको सचिवालयमा मेयर साहब आउनु भएको छैन, तपाईँलाई के भनेछ? कसैलाई सोध्नु भएको छ?
हजुर, यहाँ एकजना लेडिज हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आउँदै हुनुहुन्छ, एकछिन बस्नु।
ए अफिस आउनु भएको छैन। यहाँ हामी कुरिरहेको है, यो कर्मचारी अफिस किन ढिलो आयो यो कुरो चाहिँ हामीले सोध्नुपर्छ, किनकि
यी यस्तो कर्मचारीहरूको
उपमेयर त हुनु
सुन्नुहोस् न, तपाईँको अफिस बजी आउनुपर्ने सबै तपाईँ
तपाईँ हामी त्यो कोही सरकार
क्यामेरा डाउन गर्नुहोस्।
किन भन्नु त?
म बिहान 7:30 बजीदेखि अफिसमा छु।
अहिले कहाँ जानुभयो?
बिहान
हेर्नुहोस्, खाना खान जाँदैन मान्छे।
7:30 बजे अफिस आउनु भएको थियो, त्यो त राम्रो कुरा हो नि, त्यसमा किन क्यामेरा डाउन गर्ने?
तपाईँले राम्रो कुराको लागि भन्नलाई चाहिँ किन हिचकिचाउनुहुन्छ?
झन् राम्रो कुरा हो नि।
मैले कुरै बुझिनँ त नि।
तपाईँ 7:30 बजे हो भने तपाईँ किन आत्तिनु पऱ्यो, किन डराउनु पऱ्यो भन्नुहोस् न?
प्लिज क्यामेरा डाउन गर्नुहोस्, प्लिज क्यामेरा डाउन गर्नुहोस्।
हजुर ठिक छ, तपाईँ 7:30 बजे हो भने तपाईँलाई हामी प्रमोट अझ राम्रो कुरा गर्छौँ नि त सेवाको लागि भनेर। ल धेरै धेरै धन्यवाद। उहाँ 7:30 बजे त भन्नुभयो तर बोल्न चाहनु भएन, केही छैन। उपमेयर साहबको मेयर उसमा हामीले जानुपर्छ। कहाँ छ सर? उपमेयरको अगाडि हो। हामी।
बाहिर।
यहाँ बाहिर भनेर लेखेको छ। अब यो जनकपुर उपमहानगरपालिकामा छौँ। मेयर साहब र उपमेयर साहब पनि यहाँ देखिँदैन। सचिवालयमा यहाँ पनि टेबल खाली छ। एकचोटि शाखा प्रमुख अधिकृत एकचोटि यो पनि हेर्नुपर्छ। यो पनि ढोका लगाएको छ। यहाँ एकचोटि देखाउनुहोस् त। यहाँ पनि सचिवालयमा पनि कर्मचारी देखिँदैन, उपमेयर साहब पनि हुनुहुन्न।
मात्र म नियमितमा माथि हुनुहुन्छ शिक्षा शाखा।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? शिक्षा शाखा हुनुहुन्छ, आउनु भएको छ?
अब त्यो थाहा भएन सर।
ल शिक्षा शाखा जाउँ त हामी एकचोटि। शिक्षा शाखाको साथीहरू हुनुहुन्छ? प्लिज तपाईँ आउनु। तपाईँ 7 बजे आएको पनि तपाईँको लागि हामी राम्रै काम गर्छौँ। किन डाउनै छ, यसले केही फरक पर्दैन। बरु जागरणको कुरा होइन, बुझाउनु तपाईँसँग कुरा गर्छु। शिक्षा शाखा कहाँ हो सर? यो यता हो।
शिक्षा यता हो।
हजुर नमस्कार।
यो स्वास्थ्य छ। यता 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 हो।
हजुर नमस्कार नमस्कार। शिक्षा शाखा है यो? को हुनुहुन्छ यहाँ प्रमुख शिक्षा? ए नमस्कार।
प्रमुख त मेहिलाल सर आउनु भएको छ।
ए उहाँ आउनु भएको छैन? कतिखेर आउनुहुन्छ?
आउनुहुन्छ।
त्यही त अहिले त 11 बज्यो, 10 बजे होइन र ड्युटी?
हो, 10 बजेमा छ। अब कति कुनै कार्यक्रम के हुन्छ कता हुन्छ सरको मिटिङहरू।
के नाम हो रे शिक्षा शाखा प्रमुखको?
मेहिलाल यादव।
मेहिलाल यादव।
अनि तपाईँको
उहाँ आउनु भएको छैन। हामी जनचेतनाको लागि जागरुक युवाहरू हौँ।
होइन परिचय त चाहिन्छ नि, को आउनुभयो किन
परिचय म मनोज सापकोटा, र वास्तवमा यो स्थानीय निकायहरूमा काम चुस्त दुरुस्त वा कर्मचारीहरू कतिको जागरुक छन्, मेयर उपमेयरहरू जनप्रतिनिधिहरूले कतिको काम गरेछन् गरेका छैनन्, यो बारेमा चाहिँ जनचासोको रूपमा हामी बुझ्न मात्रै खोजेको, हामी अरू कुनै कुनै कुरा पनि होइन। तर 11 बजिसके बज्नै लाग्दाखेरिसम्म मैले तपाईँको यो कार्यालयमा आइराख्दाखेरि, यो नगरपालिकामा आइराख्दाखेरि मेयर उपमेयर पनि देखिनँ। उहाँको अनुपस्थितिमा अरू कसलाई चाहिँ त्यो जिम्मेवारी दिएको त्यो पनि देखिएन। अरू कुरो प्रशासकीय अधिकृत हुनुहुन्न, उहाँको अनुपस्थितिमा शिक्षा प्रमुख भन्नुभएको थियो, उहाँ पनि आउनु भएको देखिएन। यो बडा विडम्बना छ।
उहाँलाई फोन विडम्बना होइन, उहाँलाई फोन गर्दैछु म। हामी त तपाईँको यहाँ
एकछिन।
सर नमस्कार, कुन कार्यक्रममा? ए ठिकै छ। होते एठमन एकटा युवा सब आयल छ, त हम कहलियै वही कोनो कार्यक्रममे होइथिन होते, हम कहि दै छी युवा सब छथि। आब कतऽ के मैं परिचय पुछलियै होते सर होते। अब पहिला आफ्नो परिचय दिएर यसो हुन्छ क्या, ठ्याक्कै क्यामेरा ल्याएर देखाएर हामी फलानु हौ, हामी यो सम्बन्धमा बुझ्न आएको भनेर भन्नुपर्छ क्या तपाईँले, होइन?
कहाँ हुनुहुँदो रहेछ? ठिक छ, म मनोज सापकोटा मैले भनिसकेँ।
आज बुझेँ मैले, सुन्नुहोस्, तपाईँहरूको मैले तरिका अलिक फरक हेरेँ क्या। अब ठ्याक्कै
अब तपाईँको कुनै पनि आधिकारिक सचिवालयमा, आधिकारिक रुममा एकजना कर्मचारी हुनुहुन्न म्याडम, मैले त सोध्नु पर्यो नि।
सुन्नुहोस् न, नरिसाउनुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, नरिसाउनुहोस्। मैले यो भन्न खोजेको, मेरो त आफ्नो यहाँ स्थानीय स्तरीय 8 कक्षाको परीक्षाको काम पनि हुँदैछ, बिहानै आएको हामी, हाम्रो टिमै अहिले भर्खर मैले हेरेँ तपाईँहरूलाई पसेको, खाना खाएर आएँ
हजुर, तपाईँलाई बाहेक यो सिङ्गो कार्यालयहरूमा छ नि, विभागीय कार्यालय कहीँ पनि कुनै पनि चेयरमा एकजना कर्मचारी भेटिन अहिलेसम्म।
होइन।
यहाँ पनि प्रमुख हुनुहुन्न रहेछ।
कुष्ठरोग सुन्नुहोस् न, प्रमुख प्रशासकीय सर काठमाडौँ जानुभएको छ, मेहिलाल यादव सर अहिले कुष्ठरोग त्यही फोन गरेर सोधेको, मैले भनिनँ कार्यक्रममा हुनुहुन्छ। यहाँ त 10 बजेदेखि आएर बेलुका हुन्छ, सेवाग्राही पनि 4-5 बजेभन्दा पनि बढीमा आउँछन् क्या।
त्यो त तपाईँको अब जनकपुरको व्यवस्थापन देखिरहेको छौँ। यहाँ आउँदाखेरि यो 2 मिनटमा आउने बाटोमा अहिले 20 मिनट लाग्यो आउँदाखेरि, कहीँ हिँड्ने ठाउँ छैन, व्यवस्थापन धुलो फोहोर त्यो त्यतिकै छ।
यहाँ किन
तपाईँहरूले भनिराख्दाखेरि जनकपुरलाई चारैतिर निहालेर ड्रोनबाट निहालेर एकचोटि हेर्नुहोस्।
टिभी सपोर्ट करा
यो देशको तपाईँको सबैभन्दा धार्मिक तीर्थस्थल बोकेको ऐतिहासिक यो नगरी, यो नगरीमा त नगरपालिकाले गरेको काम कर्तव्य चाहिँ सबै जनताले देखेका छन् र पनि मेयर साहबलाई आज हामीले देखिएन। किन यो कुराहरू एक्कासी नै गर्नुपर्छ। हामीले सूचना दिएर आयो भने त तपाईँहरू पहिले नै आफ्नै किसिमले चेयरमा बस्ने काम गरेर देख्नुहुन्छ।
यस्तो होइन, सुन्नु
यो डुङ्गुरहरू यो व्यवस्थापन यसरी थाहा हुन्छ कर्म यहाँ व्यवस्थापन कसरी भएको छ।
यहाँ सुन्नुहोस् न, पहिला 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 सुन्नुहोस्।
हजुर
अब यो सङ्घीयता आएपछि यो त जनकपुरधाम उपमहानगरपालिकाको ठुलो बिल्डिङ, हामी त यो बन्दैखेरि हाम्रो शिक्षा शाखा पहिले त जिल्ला शिक्षा कार्यालयमा थियो नि, अहिले त यो उपमहानगरमा यत्रो बिल्डिङ छ।
हजुर हजुर
यति ठुलो कोठा पाएको छौँ, बल्ल बल्ल त्यो व्यवस्थापन हुन त टाइम लाग्छ नि।
कर्मचारी किन नआएको होला? कोही पनि कर्मचारी जस्तै तल
अब हेर्नुहोस् न, मैले कर्मचारी सुन्नुहोस् न, मैले कर्मचारीको कुरा गरेँ होइन, पहिला मेरो कुरा सुन्नुहोस्।
मेयरको सचिवालय प्रमुख पनि उहाँ भर्खरै आउनुभयो क्या।
होइन, उहाँहरू पनि मेयर साहब उपमेयर साहबहरूको पनि विभिन्न बिहानको कतै कुन कार्यक्रम कतै के सचिवालयमा बुझ्नुपर्छ। सुन्नुहोस्, अनि मेरो शाखा प्रमुख पनि मैले अहिले सोधेँ कार्यक्रममा, उहाँ पनि ठिक्क टाइममा आउने 5 बजे
पहिला त्यो सहीमा फोन गर।
कहाँ आउनुहुन्छ? ल हामी त्यो कार्यक्रममा जान्छौँ एकचोटि।
त्यो कुष्ठरोग के कार्यक्रममा। ल जानुहोस् तपाईँ, तपाईँलाई झुटो बोले जस्तो लाग्छ? झुटो बोल्दिनँ होइन, जानुहोस्,
ल ठिक छ, हामी त्यहाँ पनि जाउँला, बुझौँला।
हिजो चाहिँ किन नगएको तिमी?
उहाँलाई फोनै गरेर फोनै नम्बर दिन्छु।
हिजो चाहिँ किन नआएको?
तपाईँ मेयर साहब बिरामी पर्नुभयो, केही
बिहानमै
15 दिनपछि
मलाई थाहा छैन, बिरामी त आवाज होइन, आवाज उहाँको अलि
जानकारी छ तपाईँलाई? थाहा छैन है, तर बिरामी भन्ने थाहा भयो।
15 दिनपछि जा भनेर सिरियस भएर यस्ता कुराहरूमा ढिलो गर्ने हो त?
आइराखेको थिएन। 2 दिन अस्ति पनि हेरेँ, हिजो पनि एकदमै बोल्न सक्ने अवस्था उहाँको आवाज त्यस्तो थियो।
हजुर हजुर
अब के बिरामी पर्नुभयो होला।
अजिब लाग्छ यार, तिमीलाई जतिखेर मन लाग्छ फुर्सद हुन्छ त्यतिखेर ठ्याक्कै फोन घुमाइदिन्छौ।
आज अहिले भर्खर एउटा कार्यक्रम पनि छ, यहाँ पनि छ कार्यक्रम,
अनि
हजुर।
यहाँ पनि छ।
ए यहाँ कति बजे कार्यक्रम छ?
जिल्ला प्रहरी कार्यालयमा जाऊ, त्यहाँनिर यस्तो यस्तो
यो अर्कै शाखाको कार्यक्रम हो,
हजुर
भएको छ भने उजुरी लेख।
महिला बालबालिकाको हो।
हजुर।
महिला बालबालिकाको कार्यक्रम चाहिँ यतै छ,
महिला सेलमा जाऊ, त्यहाँनिर महिला सेलमा जाऊ, नभए
11 बजे
ए
साइबर क्राइममा जाऊ।
11 बजे छ है।
11 बजे?
अनि
11 बजे आउनुहुन्छ त्यसो भए उहाँ? 11 त बजिसक्यो त।
अनि सुन्नुहोस्, तपाईँहरू कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो भन्नुहोस्?
हजुर, हामी अब जागरुक नेपाली, मैले भनिसकेँ म मनोज कुमार सापकोटा, हामी मनोज कुमार सापकोटा र भर्खरै हिजो म मिर्चाई नगरपालिका यता छिरेश्वर नगरपालिकामा पनि गएर चाहिँ बुझेर आएको।
परिचय त पाउन कहाँ? जागरुक नेपाल। हजुर,
जनताको इच्छा चाहना अनुसार चाहिँ लौ न त अब तपाईँ धेरै सामाजिक कुराहरू गर्नुहुन्छ।
तपाईँहरूको यो संस्था कहाँ छ त?
मेरो संस्था भनेकै मनोज सापकोटा हो।
कहाँ छ? त्यो व्यक्तिगत हुँदैन नि, कुन ठाउँमा हो खोल्या? तपाईँ नेपालभरिकै हो कि कुन ठाउँमा छ यो?
नेपाली जनतालाई, स्वतन्त्र जनतालाई नेपालमा भएको कुनै पनि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा काम कर्तव्य के भइरहेछ बुझ्ने अधिकार छ म्याडम।
हजुर छ।
त्यही अधिकारलाई सदुपयोग गर्दै आएको हो हामी।
मैले सुन्नुहोस् न, मैले छैन भने छैन, तर कतै पनि जाँदाखेरि म चाहिँ फलानु यस्तो भनेर भन्नुपर्छ।
हजुर हजुर। यो वीर गोर्खाली अनलाइन टिभी हो है।
ल ठिक छ, ठिक छ। अनि
तपाईँहरूले गरेका राम्रा कामको राम्रा कुरा हुन्छन्। यहाँ भएका व्यथिति विसङ्गतिको चाहिँ हामीले जनतामा जानकारी गराउनै पर्ने हुन्छ।
अनि सुन्नुहोस्, यो हाम्रो त शिक्षा शाखा, यो हामी त समायोजन भएर आएको होइन, शिक्षा त संहिता आएपछि आएको हो नि त शिक्षाको अधिकार स्थानीय तहमा।
हजुर हजुर।
अनि बल्ल बल्ल हामी यो ठुलो कोठा यता आयो। अब यो फारमहरू फाइलहरू हेर्नुहुन्छ नि, हाम्रो शिक्षामा शिक्षकहरूको कासामा हुन्छ, विभिन्न आर्थिक वर्षको यो तलबको माग फारमहरू हुन्छ।
होइन, यो कुरा आफ्नो ठाउँमा छ।
हामी सुन्नु न, व्यवस्थापन भन्नुभयो, त्यसको लागि म भन्दैछु।
हजुर,
दराजहरू अब
खैर यो त मिलाउनु होला हजुरले, यसमा कुनै कुरा भएन।
होइन, व्यवस्थापन राम्रो छैन भन्नुभयो नि, सुन्नुहोस् न,
यो सिङ्गो नगरपालिकाको अफिस कोठाहरूमा कोही पनि स्टाफ देखिएन क्या, कर्मचारी देखिएन।
मैले यो भन्न खोजेको व्यवस्थापन हाम्रो अब र्याकहरू बनाउने र बिस्तारै सबै स्कुल वाइज गर्ने यो सबै व्यवस्थापन हुन्छ। कहाँ कहाँ पुरानो पुरानो ल्याएर यहाँ हामीले राखेका छौँ। यो पुरानै दराज हेर्नुहोस्, यो पुरानै हो। अनि एउटा अब यहाँ त हाम्रो उपमहानगर
ठिक छ, यसको लागि त अब तपाईँले नेपाल सरकारको बजेट तपाईँहरूले कम गर्नुभयो, त्यो राम्रै कुरा हो।
सुन्नुहोस् न, उपमहानगर हो, विद्यालय पनि सङ्ख्या पनि धेरै छ।
हजुर,
सबै कागजातहरू आउँदाखेरि त अलि राखेका छौँ। यहाँ परीक्षाको के के को काम भइरहेको छ, फाइलहरू त हाम्रो यस्तै हुन्छ।
यहाँले 11 बजेको कार्यक्रम, 11 बजे कार्यक्रम के भन्नुभएको थियो सरले?
म्यानेजमेन्ट राम्रो भएन भन्नुभयो, सुन्नु न, म्यानेजमेन्ट राम्रो भएन भन्नुभयो नि, त्यसको लागि मैले भने। ल हामी
हस्, यसको लागि धेरै धेरै धन्यवाद। हजुरले राम्रो कोअपरेट गर्नुभयो, जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
सुन्नु न, हामी त 8 कक्षा
र हामी अन्य कक्षहरूमा जानुपर्नेछ, किनकि कर्मचारीहरू अलर्ट हुन्छन्, त्यहाँ के गरिरहेछन्, काम गर्नु राम्रो।
ठिक छ।
नमस्कार है सर, यो शिक्षा स्वास्थ्य शाखा, स्वास्थ्य प्रमुख को हुनुहुन्छ यहाँ?
स्वास्थ्य प्रमुख सर अहिले बिदामा जानुभएको छ।
कहाँ बिदामा जानुभएको छ?
बिदा लिएर चाहिँ अब घरतिर जानुहुन्छ, घरतिर जानुहुन्छ, उपचार गराउन जानुभएको छ।
हजुर, कहिले लिनुभएको बिदा? हजुर,
उपचार गराउन जानुपर्छ।
उहाँको अनुपस्थितिमा चाहिँ को हो यहाँको प्रमुख?
त्यो उहाँ हुनुहुन्छ उता परतिर हुनुहुन्छ, अहिले काम छ उहाँको पल्लो कोठा।
ए चारैतिर एकचोटि क्यामेरा घुमाउन अनुरोध गर्दछु। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरूको यहाँ?
हजुर, यहाँ कतिजना हुनुहुन्छ है?
ए कम्पिटिसन प्रोग्राममा, ओके प्रोग्राममा आउनु पर्यो।
प्रोग्राममा आउनुभएको? कति बजे छेले प्रोग्राम?
सर 10 बजे कहने छलै।
10 बजे भन्नुभएको थियो, अखुन 11 बजी गेलै।
हो, 11 बजी
नै आले कोही?
आयल छै, सब गोरा आयल छै, सबै जना छै।
कतै हाले त? नै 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 सर सब हाले कि नै हाले?
सर सब अभी नहि आयल छै।
तपाईँ सुन्न सक्नुहुन्छ, 10 बजे प्रोग्राम भनेर बोलाउनु भएको रहेछ उहाँहरूलाई। उहाँहरूको एउटा आज के प्रोजेक्ट के प्रोग्राम रहेछ, कति प्रोग्राम छ ले?
मिथिला पेंटिंग के कम्पटीशन।
पेन्टिङकै कम्पिटिसन। 11 बजिसक्यो, कर्मचारी नै आउनुभएको छैन, उहाँहरूलाई 10 बजे बोलाएर उहाँहरू कुरिराख्नु भएको छ। जनकपुर उपमहानगरपालिकामा छु। अहाँ सब कति काम के लागि छै?
पेंटिंग करे के लागि।
10 बजे बोलाउने छेले।
जी।
एउटै कार्यक्रम हो।
त 11 बजी गेले कोही नै हाले कर्मचारी सर?
अब त कर्मचारी सबके कमी कमी।
आयल सर, हम सब नीचा लेबै सर, हमरा सबके नहीं पता।
अहाँ सब पहिल्यै आयल छलै, कर्मचारी नै हाले, अखन 11 बजी गेलै। लियो ठिकै है।
स्वास्थ्य शाखामा बस्छु।
तपाईँको यो शाखामा किन एकजना पनि कर्मचारी नभएको? शाखा प्रमुख हुनुहुन्न, उपप्रमुख हुनुहुन्न,
होइन सर, शाखा प्रमुख चाहिँ बिदामा बस्नुभएछ सर।
अनि प्रमुख बिदामा बस्नुपर्छ, अनि जसलाई जिम्मेवारी दिनुपर्छ उहाँ
उहाँहरू पल्लो बिल्डिङमा काम गरिराख्नु भएको छ यही भित्रमा सर।
तल।
हजुर।
ल हिँड्नुहोस् त, मलाई लानुहोस् जाउँ। ल व्यवस्थापन आकस्मिक कक्षमा चाहिँ जनकपुर उपमहानगरपालिकाको एकचोटि आउँ।
व्यवस्थापन
सूचना डेस्क। हजुर सर नमस्कार। तपाईँको प्रमुख ठाकुरजी आउनु भएको छैन?
मलाई थाहा छैन, म चाहिँ नगरपालिकाको नभएर एउटा एनजिओबाट
तपाईँ एनजिओबाट हो?
2-3 महिनालाई मात्र।
उहाँ उ त्यो टेबलमा हुनुभएका शाखा अधिकृत श्याम ठाकुरजी आउनु भएको छ कि छैन?
श्याम दाजु,
शाखा यो विपद व्यवस्थापन शाखा हो।
त्यही त, त्यो श्यामकुमार ठाकुरजी अधिकृत लेखेर छ, यो चाहिँ कर्मचारी हो नि उहाँ पनि।
यो चाहिँ मलाई थाहा भएन कि म चाहिँ यो टेम्पोररी बेस।
त
उहाँ सरले सर
यता आउनुहोस् त एकचोटि। यहाँ टेबलको साथी अधिकृत शाखा अधिकृतजीको हो? हजुर हो।
होइन
उहाँ कहाँ जानुभएको छ?
कुन के भन्नुभयो भने बुझेन।
यहाँ कर्मचारी, यहाँको कर्मचारी चाहिँ आउनु भएको छैन अहिलेसम्म भनेको।
होइन, कर्मचारी त आउनु भएको छ, सरसफाइ शाखा पनि सम्हाल्नुहुन्छ होइन, फेरि बाटो पनि त हेर्नुपर्छ नि उहाँलाई।
प्राय विडम्बना तपाईँहरूको सबै यो नगरपालिकाको हाकिमहरूको चेयर चाहिँ खाली छ के?
होइन,
जनताको सेवा कसरी गर्नुहुन्छ?
यो विभागको नाम चाहिँ आकस्मिक राख्ने, फेरि
आकस्मिकमा मान्छे नबस्दैन।
हामी त यहीँ छौँ कि फायर ब्रिगेड यहीँ छ, सूचना डेस्क छँदैछ, हामी त छँदैछौँ नि सर।
अलिक ए अनि प्रमुख चाहिँ हुनु भएन?
कहाँ प्रमुख सर विपद व्यवस्थापनको प्रमुख सर सुन्नु न, म यहीँ छु, म यहाँ सूचना प्रवाह गरिरहेको छु, हामीले काम पनि त गर्नुपर्छ नि सर।
तपाईँ पनि हुनुहुन्थेन म आउँदाखेरि सर, हामी आउँदा तपाईँ पनि हुनुहुन्थेन। तपाईँले कार्ड पञ्च गर्नुहुन्छ?
सुन्नु न, म त यहाँ सूचना टाइप गरिराखेको थिएँ नि, एउटा कुरा सुन्नु, विपद व्यवस्थापनको होइन, हाम्रो चाहिँ हाकिम साहब हुनुहुन्न, गणेश सर हुनुहुन्छ यहाँ विपद व्यवस्थापनको, बुझ्नुभयो।
ए हजुर
एउटा टेबल हामीले एक्स्ट्रा राखेको छ, सरसफाइ शाखाको हो होइन, विपद व्यवस्थापनको सर आउनु भएको छ, जेन्सी पनि हेर्नु भएको छ, जेन्सीमा हुनुहुन्छ।
हजुर। ए
ए उहाँ सरसफाइ शाखाको हो श्याम ठाकुर, यो नगरको सरसफाइको शाखाको।
हजुर, सरसफाइ शाखाको। हजुर, उहाँ त अब सरसफाइ चलिरहेका छ होइन उहाँ।
कहाँ हुनुहुन्छ उहाँ? कहाँ चलिरहेको छ? बाटोमा आउँदा त कहीँ पनि सरसफाइ देखिनँ जनकपुर नगरपालिकामा।
अब हजुरले हेर्नु भएन, 25वटा वार्ड छ होइन, हजुरले हेर्नु भएन।
अरे बजारै सफा छैन सर।
हजुर, विपद व्यवस्थापन समितिको सन्दर्भमा केही कुरा गर्नु छ भने सर, हाम्रो चाहिँ शाखा अधिकृत चाहिँ गणेश सर हुनुहुन्छ।
यहाँ हुनुहुन्छ गणेश के?
हजुर, गणेश प्रसाद यादव।
गणेश प्रसाद यादव।
हजुर।
ठिक छ, धन्यवाद धन्यवाद। हामी गणेश यादवजी कहाँ जाँदैछौँ एकछिन। हामी यो सरसफाइ व्यवस्थापनको प्रमुख हुनुहुन्छ गणेश यादवजी, त्यहाँ आउँदैछौँ।
हम तऽ छलियै तोरा तखन से तोहार झाड़ू दऽ ने झाड़ू।
हजुर
फोनमा कुरा गर्दै
ए
एकछिन फोनमा बोल्दै हुनुहुन्छ।
कोइ दऽ गेल हो?
सर, म एकछिनमा कल ब्याक गरिहालेँ है, एकछिनमा कल गर्छु।
ए नगरपालिका वाला ने ठीके है दादा। अच्छा ठीके है, तऽ बतियाइ छी कनि, सर आयल छथिन गेस्ट सब। हजुर
हजुर गणेश प्रसाद सर नमस्कार।
नमस्कार।
यो अहिले हजुरले के फोहोर व्यवस्थापन अनि के भन्दै हुनुहुन्थ्यो?
आकाश
यो हेर्दै हुनुहुन्थ्यो आकस्मिक
आकस्मिक सेवा तथा विपद व्यवस्थापन केन्द्र।
ए विपद व्यवस्थापन केन्द्र।
हजुर
उतातिर ठाकुरजी चाहिँ हुनुहुन्न रहेछ है। प्रायः तपाईँहरूको नगरपालिकामा, यो उपमहानगरपालिकामा कहीँ पनि हाकिम साहबहरू चाहिँ कोही पनि चेयरमा देखिएन।
हजुर
तपाईँ र एकजना बाहेक चाहिँ प्रायः सबै खाली देखियो। सबैले चाहिँ के भन्नुभयो भने फिल्डमा जानुभएको छ, फिल्डमा जानुभएको छ। जनकपुर नगरपालिकाको मैले चारैतिर हामी घुमेर आएको, अहिले आउँदाखेरि यो 2 मिनट लाग्ने बाटोमा 20 मिनट लाग्यो। अब यो के फिल्डमा जानुभयो, के काम गर्नुभयो? यो 4 वर्ष बित्यो, अर्को चुनाव आयो, फेरि अब यो अर्को चुनाव आयो, फेरि अर्को चुनाव आयो। यो हाम्रो मिथिला नगरी, हाम्रो तराई, हाम्रो यो जन्मभूमि, यसलाई सधैँ यसै गरी पार्ने कि यो के हो? यो तपाईँहरूको किन कर्मचारी नभएको, मेयर उपमेयर हुनुहुन्न, यसै गरी चल्छ त?
मेयर उपमेयर साहब त आफ्नो कार्यव्यस्ततामा होला। हाम्रो कार्यालय
जनताको लागि काम गर्नुपर्ने के कार्यव्यस्तता हो र?
प्रमुखज्यू बिदामा जानुभएछ।
हजुर शाखा के अरे प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ, शिक्षा अधिकृत त्यो उहाँले जिम्मेवारी दिएको उहाँ आइपुग्नु भएको छैन, खोइ के काम भन्नुभयो।
अनि
फेरि 11 बजे मिटिङ भन्यो, 11 बजे पनि यहाँ कोही भेटिएन होइन। 11 बजिसक्यो, तपाईँले 10 बजे त्यो पेन्टिङ गरेर टिमलाई बोलाउनु भएको रहेछ, 11 बज्यो, त्यो सम्बन्धित काम भएको छैन। यो के भएको?
त्यो समय मलाई त जानकारी छैन, त्यो कार्यालय प्रमुखलाई नै सोध्नुपर्छ सर।
हामीले कसलाई सोध्ने यो कुरा?
म आफ्नो शाखाको बारेमा मात्रै क्लियर गर्छु।
कार्य प्रमुख आउनु भएकै छैन, कसलाई सोध्ने हामीले?
आएपछि सोध्नु होला, त्यो मेरो जिम्मेवारी छैन। म आफ्नो शाखा 10 बजे, 10 देखि 10:15 बजे।
तपाईँहरूको ड्युटी आउने टाइम कति बजे हो? अनि यो 11 बजीसम्म नआउने मान्छेलाई कसरी आएपछि के गर्ने? अब बेलुका 5 बजेपछि हामी आउने?
हाम्रो प्रशासन शाखा प्रमुखलाई सोध्नु, कुनै कामले जानुभयो।
उहाँ पनि बोल्नु भएन, उहाँ पनि हुनुहुन्न, उहाँ पनि
उहाँ पनि हुनुहुन्न,
अहिले भर्खर 1 मिनट पहिले मसँग
भाग्नुभयो।
उहाँ क्याबिनमा छैन, कतै अब निक्ल्यो
भेट भएको थियो, त्यो कहीं जानुभयो होला टोयलेट बाथरुमतिर।
होइन, भर्खर आउनुभयो होला, अघि क्याबिनमा पनि हुनुहुन्थेन, आउनुभएको थिएन।
होइन, उहाँ ठिक 10 बजे प्रार्थनामा पनि बस्नुभएको थियो।
ए 10 बजे आउनुभएको थियो। तर चेयरमा नबसेर किन घुमिरहेको छन् त मान्छेहरू यसरी?
उहाँ त भर्खर टोयलेटतिर जानुभयो होला।
ए ल ठिक छ। अब यो टोयलेट जाने, फिल्डमा जाने चाहिँ यो सबै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा हुँदो रहेछ, किनकि हामी धेरै ठाउँ पुगेका छौँ यो बारेमा। तपाईँको यो तपाईँले गरेको जुन एउटा जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
तर मलाई एउटा कुरा जानकारी गराउनुहोस् त, स्थानीय निकाय भन्छ नि त, लोकल स्थानको विकासको लागि हो नि।
हजुर हजुर हजुर।
तपाईँ मसँग जनकपुर 10 मिनट घुम्न सक्नुहुन्छ मास्क नलाइकन यो वातावरणमा?
अब यहाँ ल्यान्डफिल साइडको जल्दो बल्दो समस्या छ।
यो कति वर्षदेखि छ ल भन्नुहोस् त
यो उपमहानगरपालिकाले 7 वर्षदेखि प्रयास गरिरहेको छ।
गणेश प्रसाद सर, यो कति वर्षदेखि छ?
हजुर, यो त 7 वर्षदेखि हामी लागेको छौँ क्या।
मैले यो प्रश्न यहाँको मेयरलाई सोधेको हो, किशोर यादव, किशोर के लाल किशोरजीलाई सोधे हो।
लाल किशोर
उहाँ हुनुहुन्न, उपमेयर पनि हुनुहुन्न। र अहिले मैले यहाँ देख्दाखेरि सबै जिम्मेवारी एकजना कर्मचारी साथीले चाहिँ तपाईँको नाम भनिराख्दाखेरि मैले तपाईँलाई सोधेको। यो प्रश्न यहाँको मेयरलाई हो र यसको उत्तर खोज्नको लागि यहाँका जनतालाई, मेयरलाई दबाब दिनलाई म आग्रह गर्दछु कृपया, किनकि यहाँ कुनै कर्मचारीहरू आफ्नो चेयरमा देखिएको छैन, एक दुईजना बाहेक, 10% कर्मचारी बाहेक सबै फिल्डमा गए र कोही टोयलेट गए, कोही बाहिर गए, कोही क्यामेरा फेस गर्न चाहेनन्, कोही भागाभाग भयो। यो जनकपुर उपमहानगरपालिकाको व्यतिथि विसङ्गति हो। यसको विरुद्ध यो स्थानीय स्थान, लोकल स्थानमा सिंहदरबार भनेको यही हो रहेछ त सर? हो,
स्थानीय सरकारै हो सर।
स्थानीय सरकार हो भनेपछि स्थानीय सरकार कसको लागि हो?
हजुर,
जनताको लागि होइन?
जनताको लागि हो।
यही जनताको लागि हो त। कर्मचारीहरू कुर्सीमै नबस्ने, टोयलेटमै बिताउने दिनभरि।
होइन सर, बस्नुपर्छ, कुनै कामले गयो होला, तर ल्यान्डफिल साइडमा म सरलाई अनुरोध गर्न चाहन्छु, लगभग 7-8 वर्षदेखि यो उपमहानगरपालिका लागेको लागेछ सर।
हजुर हजुर हजुर।
3-4 ठाउँमा त सम्झौता भएर पनि त्यहाँको स्थानीयवासीले कामै गर्न दिएन, फोहोर हुन्छ, बिरामी हुन्छ।
ल तपाईँ सुन्नुहोस्, स्थानीयवासी यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ राकेशजी?
एउटा कुरा मैले तपाईँलाई सोध्न चाहेँ, जुन अहिले तपाईँ व्यवस्थापन विभाग हुनुहुन्छ, तपाईँको के छ, तपाईँको कुन विभाग हेर्दै हुनुहुन्छ?
हजुर, म स्टोर र विपद व्यवस्थापन केन्द्र।
हजुर, विपद व्यवस्थापन विभाग।
हजुर
यो 6-7 महिना पहिले यो घटना तपाईँलाई थाहा छ, यहाँनिर जुन आगलागी भएको थियो नि, जुन तपाईँहरूको बारुण यन्त्र के यन्त्र भएको थिएन, अहिले सबै सम्पन्न छ, सब रेडी अवस्थामा छ।
हजुर हजुर। त्यति बेला बिग्रिएको थियो, पुरानो बारुण यन्त्र हामीसँग छ, तर अहिले चालु अवस्था
जानकारी गराउनु भएको थियो नगरलाई जानकारी गराउनु भएको थियो।
होइन, त्यो हिजो के थियो आज के थियो त्यता नजाउनु राकेशजी।
होइन ठिक छ, म त्यो खोज्न चाहेँ आजको दिनमा त्यो कुराहरू हिजोको जस्तो नदोहोरिने खालको त छ कि छैन, त्यो भन्न खोजेको।
छैन छैन सर, हामी रेडी अवस्थामा छौँ सर।
यो नगरपालिकाको जनताले स्थानीय यो जुन निकाय छ उपमहानगरपालिका, यहाँका जनतालाई खुसी पारेका छन्? तपाईँ त्यो भन्नुहोस् न।
म यहाँको जनता भएर म खुसी कुनै पनि दृष्टिकोणले म खुसी छैन, कुनै पनि दृष्टिकोणले, सबै कोही पनि खुसी हुन्न, कोही पनि खुसी हुनुहुन्न।
तपाईँ मात्रै कि बाँकी जनता पनि हो? त्यसरी भन्नुहोस् न।
यहाँको व्यवस्थापनले गर्दाखेरि खुसी हुनुहुन्न।
खुसी हुनुहुन्न भने तपाईँहरूको कर्तव्य हो यो यहाँ हरेक दिन हर पल यहाँका कर्मचारीहरू, यहाँका मेयरलाई चाहिँ खबरदारी गर्नु, उहाँलाई सूचना दिनु, उहाँलाई सुझाव दिनु तपाईँहरूको कर्तव्य हो।
हजुर, जनताको त अधिकार हो।
तपाईँहरूको कर्तव्य हो कि होइन?
हो। यो सबभन्दा पहिला त हाम्रो अञ्चल अस्पतालको अगाडिको जुन व्यवस्थापन छ, विडम्बना त्यहाँ गइसकेपछि त्यो मान्छे म बेकारै जनकपुरमा आए जस्तो लाग्छ।
हो, के भन्न चाहनुहुन्छ?
तर त्यो सहज छ क्या। सहज किन छ भने बाटैमा गाडी पार गरिदिन्छ, बाटैमा मोटरसाइकल, बाटैमा ठेला लगाइदिन्छ, त्यति मात्रै, त्यति पनि नव्यवस्थापन गर्न सके के को नगरपालिका हो क्या? म बुझ्न खोजेको कुरा त्यति मात्रै हो, अरू कुरा त धेरै छन्।
अहिले त जनकपुर
त्यति मात्रै तपाईँको छेउमा यहाँ पोखरी देखिन्छ, ए बिल्डिङ हेर्नुहोस् होइन। अब यो भर्याङमाथि चढिराख्दाखेरि पान खाएर थुकेको देखिन्छ, कहीँ कतै व्यवस्थापन देखिएको छैन। यी कुराहरू सदैवदेखि छ, हामी जन्मेर हुर्केको बढेको ठाउँ यो हाम्रो जन्मभूमि हो होइन। यसलाई गराउन तपाईँहरू युवा जागरुक युवाहरूको पनि कर्तव्य हो र लथालिङ्ग पाराले छोडिदिनु भने यही हुँदो रहेछ। यो यहाँ कुनै कर्मचारी मैले ठाउँमा देखिनँ।
यहाँको सर यता सुन्नु, यहाँको उहाँहरूको मात्रै गल्ती नभएर उहाँको 20% मात्रै गल्ती, यहाँको स्थानीय गल्ती हो।
हजुर, एगो हाम्रो सूचना ल्या त सूचना
जति पनि छन् यहाँनिर आवाज नउठाएको, जति पनि गल्ती छन् यहाँको स्थानीय र युवाहरूको गल्ती हो। गल्तीले गर्दाखेरि उहाँहरूलाई कार्यभार
ल हामी
ल आउनुहोस्।
नै दिनुहुन्न।
त्यो नगरौँ, हामी उहाँहरूको समय नलिउँ।
सर, यो ट्राफिक व्यवस्थापन सम्बन्धमा हिजो मात्रै सर एउटा।
हजुर, ल ल मैले तपाईँले पढेको सूचना पढाइदिन्छु। हामी सत्य तथ्य समाचार देशभरिका जनताले थाहा पाउन्। यदि यो नगरपालिकाको उपमहानगरपालिकाको काम कर्तव्यले देशैभरिले उदाहरणीय रूपमा हेर्न पाउँछन् भने त्यो पनि देखाउँछौँ। ठिक छ। जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय जनकपुर धाम धनुषा। सूचना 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 मिति यही मिति 2078 11 महिना 22 गते सर्वपक्षीय निर्णय बमोजिम बाटो पेटीमा रहेका व्यावसायिक सामग्री निर्माण सामग्री 3 दिनभित्र खाली गर्नुहुन अनुरोध छ। नहटाए कानुन बमोजिम कारवाही गरिनेछ। बेहोरा समेत अनुरोध गरिनेछ। धेरै धेरै धन्यवाद।
अब एकछिन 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 एकछिन, यो कतिचोटि भयो यो सूचना निकालेको मैले भन्नु?
यो त बराबर भइरहन्छ सर,
10 चोटि भन्दा पहिले म
तर यो कहीँ पनि व्यवस्थापन भएन सर, यो कहिले पनि व्यवस्थापन छैन।
10 चोटि दुईचोटि त म आफै पनि गाडीमा घुमेको छु उहाँसँग, नगर प्रहरीसँग
ल एकचोटि
भइरहन्छ।
म आफै पनि घुमेको छु।
आउनुहोस् त, यहाँ स्थानीय अरू पनि हुनुहुन्छ, यहाँ अलिकति भिडै देखियो।
ल धन्यवाद।
यहाँको शुभ नाम?
रूपेन्द्र सर
हजुर, सेवाग्राही कि यहाँको कर्मचारी?
कर्मचारी।
के विभागको तपाईँ?
म अभिलेख शाखा सरसफाइ व्यवस्थापनमा
सरसफाइ शाखा। जनकपुरको सरसफाइ राम्रो भएको छ त?
राम्रो भइरहेको छ।
तपाईँ मसँग हामीसँग बाइकमा जाउँ न त एकचोटि हेर्नु।
मलाई भन्नु न, मलाई हेरेर राम्रो भइरहेछ सरसफाइ?
ल कहाँ छ सरसफाइ भएको छ वा त?
राम्रो भइरहेछ तपाईँको जनकपुरको? म पनि जनकपुरकै स्थानीयवासी हो।
हजुर भइरहेको छ,
कहाँनिर छ सरसफाइ स्थानीय? म देखाइदिउँ अहिलेको अहिले म जुन बाटोबाट आएको त्यो भिडियो लिएरै आएको छु म।
ठिकै छ, हेर्दा राम्रै हो।
राम्रो हो त्यो चाहिँ। अनि कसरी भन्नुभयो फेरि सरसफाइ गर्नुहुन्छ भनेर?
हामी सरसफाइमा लागेको चाहिँ गरिरहेको छु,
कहिले कसरी गर्नुहुन्छ तपाईँले सरसफाइ? 4 वर्षदेखिको अहिलेसम्म खोइ केही पनि गर्नुभएको रहेनछ त।
बिहानदेखि बेलुका कहाँनिर।
यहाँ तपाईँको 10 मिनट हिँड्यो भने मान्छे रुगा लाएर खोकी लाएर धुलो खाएर मर्छ हो यो जनकपुरमा यो अवस्था छ। तपाईँ सरसफाइ छ भन्नुहुन्छ, तपाईँ बाहिर निक्ल्यो भने चस्मा नलाएर मास्क नलाएर एकचोटि आ गऱ्यो भने भित्र 1 किलो धुलो पस्छ, पस्दै पस्दैन।
हजुर पर्छ सरसफाइ।
अनि त्यो सरसफाइ हो त?
यहाँ गाडी घोडा जुन बाटो आउँछ गाउँबाट, त्यो गाडी घोडामा धुलो लागेको हुन्छ, त्यो मेन सडकमा गइरहेको हुन्छ।
यहाँ ठिक छ, धेरै धेरै धन्यवाद। हामी सूचना प्रवाह गर्न र यहाँको वस्तुस्थिति यथास्थिति जानकारी गराउनलाई आएका छौँ। यसबाट तपाईँको यदि जनचेतना फैलिन्छ र स्थानीय निकायलाई खबरदारी हुन्छ भने तपाईँहरूले हाम्रो साथमा रहनुहोला, धेरै धेरै माया गर्नुहोला। स्थानीय तपाईँ स्थानीय हुनुहुन्छ है युवा?
हजुर,
जनकपुर महानगरपालिकाले काम राम्रोहरू गरेका छन् के छ?
केही गरेको छैन, केही छैन गरे
छैन। तपाईँहरूको आगामी दिनको खबरदारी रहन्छ?
रहन्छ यस्तै हुन्छ, के हो हाम्रो डेली छ।
हाम्रो खबरदारी डेली थियो, डेली थियो, कार्बन नै हुँदैन, ऊ मात्रै भएर हुँदैन नि त,
यो मेयर
ल
खबरदारीले भएन नि।
साहेब भएकोमा नि हामी यो प्रश्न सोधौँ।
ल ल, धेरै धेरै धन्यवाद। अब हामी मेयर साहबसँग भेट्ने प्रयास गर्नेछौँ र उहाँ बिरामी पनि हुनुहुन्छ भन्ने खबर आयो, उपमेयर पनि हुनुहुन्न, अरू निमित्त प्रमुख शाखा के अरे प्रशासकीय अधिकृतदेखि लिएर अर्को उपप्रमुख पनि आउनु भएको छैन। भए जति सबै बिदामा वा कुनै न कुनै कार्यक्रियामा वा काममा वा तपाईँको हुन्छ नि कोही टोयलेटमा गएरै यो सिङ्गो नगरपालिकाको कार्यालय खाली देखियो। अब यो कसरी भर्ने, कसरी गर्ने, कसरी खबरदारी गर्ने तपाईँहरूले गर्नुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। अब हामी अर्को एउटा अपरेसनमा जान्छौँ। हजुर सर नमस्कार। तपाईँको म आज मेयर साहब पनि हुनुहुन्न, उपमेयर पनि हुनुहुन्न, प्रशासकीय अधिकृत प्रमुख अधिकृत पनि हुनुहुन्न र निमित्त प्रमुख अधिकृत पनि हुनुहुन्न। कसलाई अहिले निमित्त प्रमुख दिएको छ? कहाँ हुनुहुन्छ, के छ,
अहिले शिक्षा शाखामा उहाँ मेहीलाल यादवज्यू तेस्रो तल्लामा शिक्षा शाखामा निमित्त
कहाँ जानुभएको छ उहाँ? हुनुहुन्न, उहाँको कक्षमा पुगेर आएको कि भर्खर आउनुभयो हो
छैन छैन, आउनु भएको छैन।
खै त्यही तेस्रो तल्लामा शिक्षा शाखामा उहाँ हुनुहुन्छ।
शिक्षा शाखामा? अनि तपाईँ सोधपुछ शाखामा तपाईँलाई त जानकारी होला नि, उहाँ बिदामा बस्नुभएको कि उहाँको केही कार्यक्रम हो कि वा किन नआउनु भएको केही जानकारी छ?
खास यो दर्ता चलानी शाखा हो होइन, हामीहरू दर्ता
यहाँ सोधपुछ शाखा
सोधपुछ पनि इकाइ भनेर लेखेको छ,
त्यो मिसप्रिन्ट गरेछ,
लेखेको छ।
त्यो यसलाई काटेर हटाउनु त, मिसप्रिन्ट त हामीले त त्यही बुझ्ने हो नि त।
तपाईँहरूको सधैँ यस्तै हो, मेयर उपमेयर मेयर नआउने अनि कर्मचारी नआउने, महिनामा तलब खाने, सधैँ यस्तै हो यहाँ?
त्यस्तो त केही छैन।
किन छैन?
सधैँ हो।
त्यही देखियो यहाँ, स्थानीयले त्यही भन्दै हुनुहुन्छ त।
म यहीँको स्थानीय, मलाई थाहा हुँदैन, म सधैँ यस्तै हो यहाँको। भन्नु न खुलेर यार, यो गर्वको कुरा हो नि त हाम्रो जनकपुरको त, सधैँ यस्तै हो नि।
जनताले आफ्नो करबाट दिएको खैर केही छैन। तपाईँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, जिम्मेवार निकायलाई यो कुरो पुगोस्। हाम्रो खबरदारी निरन्तर जारी छ, हामी बिस्तारै जान्छौँ, नगरपालिकाको देखाउँछौँ। एकचोटि अलिकति उता हिँड्नु। ए तिमीहरू आउने भाइ यता।
यहाँ मलाई भन्न दिनु, यहीँको जनता गल्ती छ, यहाँको कर्मचारी धेरै राम्रो।
एकछिन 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 एकछिन। हामी भर्खरै यो महानगरपालिकाभित्रको सबै कोठा सबै कार्यकक्षमा पुगेर आएका छौँ र तपाईँले देख्न भिडियोबाट पक्कै पनि थाहा पाउनु हुनेछ कि यहाँ लगभग कोही पनि कर्मचारीहरू लगभग लगभगै आफ्नो शयन कक्षमा, आफ्नो सरी के भन्छन् त्यसलाई, आफ्नो कक्षमा, आफ्नो चेयरमा, कुर्सीमा उहाँहरू हुनुहुन्थेन र सोद्धाखेरि कोही कर्मचारी क्यामेरा फेस गर्न चाहनु भएन। मेयर उपमेयर पनि हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्न, जो निमित्त प्रमुख हुनुहुन्छ उहाँ पनि हुनुहुन्न। र हेर्न सक्नुहुन्छ तपाईँको व्यतिथि विसङ्गति त्यो देखिएको छ। यसबाट सचेत हुन र सचिन जनताको पक्षमा काम गर्नलाई सबै तपाईँका सम्बन्धित निकायलाई यो ध्यानाकर्षण होस् र जानकारी होस् भन्न चाहन्छु। धन्यवाद। हामीसँग स्थानीय लोकल बासिन्दा हुनुहुन्छ, युवा साथी हुनुहुन्छ राकेशजी, के भन्न चाहनुहुन्छ यो बारेमा?
भन्न त धेरै कुराहरू छ जुन अहिले हामीले हेऱ्यौँ नि, उहाँहरूको गल्ती चाहिँ म केही पनि देख्दिनँ। यहाँ कर्मचारीहरूको गल्ती नै छैन, उहाँहरूको त आफ्नो हिसाबले आउने हो जाने, उनलाई खबरदारी गर्ने त तपाईँ हाम्रो गल्ती हो नि, यहाँको स्थानीय गल्ती हो नि त।
हो हजुर,
यहाँको स्थानीय के भएको छ भन्दाखेरि पार्टी पोलिसीमा लाग्छ, पार्टी पोलिसीमा लाग्ने बित्तिकै पार्टीमा लाग्ने बित्तिकै एउटा दायरा भन्छ, बोल्ने हक अधिकार पाउँदैन, बकाइदा पाउँदैन। नेपालको संविधानमा नरहेर त्यो पार्टीको संविधानमा गयो के आफ्नो हक मान्छे, त्यही भएर यस्तो भएको छ, झोले भयो।
मान्छेहरू कार्यकर्ता भए झोले भए।
त्यसकै परिणाम आज जुन अहिले जति पनि जनकपुरको मान्छेले हेरिरहनु भएको छ नि, उहाँहरूलाई कर्मचारीहरूलाई कहिले पनि दोष नदिनु, तपाईँहरूकै दोष हो। तपाईँहरू हिँड्दाखेरि तपाईँहरू जाम साम परेर निकाल्नुहोस्, तर त्यही सम्बन्धित निकायमा तपाईँहरू बोल्नु भने अनि त्यसपछि फेसबुकमा तपाईँहरू राख्नुहुन्छ कि मेयर मुर्दाबाद र कर्मचारी मुर्दाबाद। कहिले तपाईँहरू उजुरी दिनुभएको छ यहाँको नगरपालिकालाई? र म राकेश कुमार राउत एक्लै भनी भन्न सक्छु, आजको डेटसम्म पनि मेरो रेकर्ड छ, यहाँनिर बार बार उजुरी म एक्लैले भए पनि दिएको छु, मसँग रेकर्ड छ। जो कोही पनि कमेन्ट गर्नुहुन्छ होला यो भिडियोमा त बकाइदा त्यहाँनिर म तपाईँहरूलाई रेकर्ड देखाइदिनेछु।
धेरै धेरै धन्यवाद। कोही त छ जागरुक जसले चाहिँ चेतना जगाउने काम गरेछ, मेयरहरूलाई सचिने काम गरेको छ, कर्मचारीलाई सचिने काम गरेछ। र हामी हाम्रो खबरदारी हरेक स्थानीय निकायमा जारी राख्नेछौँ। तपाईँहरूको साथ सहयोग र समर्थन चाहियो। सब्सक्राइब पनि धेरैभन्दा धेरै गरिदिनु होला।